हेलो विद्यार्थी भाइ बहिनीहरू, मैले सबैजनालाई एकपटक स्वागत गर्न चाहन्छु। आज मैले विशेष गरी एसईईमा 14 नम्बरको हैन, 14 नम्बरको प्रश्नमा चाहिँ परिभाषा पनि सोध्ने प्रचलन चाहिँ रहिआएको छ। अब परिभाषा चाहिँ सोद्धा यसरी हैन, 14 नम्बरको प्रश्न चाहिँ कसरी सोध्छ भन्दा, जस्तै 14 नम्बरको प्रश्नमा गएँ है त म ल। जस्तै के सोध्छ भन्दा उन्नतांश कोणलाई परिभाषित गर्नुहोस्। उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेर सोध्न सक्छ क्या हैन। यो प्रश्न चाहिँ सोधेमा हामीले कसरी उत्तर दिने भन्ने विषयतिर चाहिँ लागौँ है। यो चाहिँ 1 मार्क्सको क्वेसन हो है, यो 1 मार्क्सको प्रश्न हो। यो कसरी लेख्ने त भन्ने विषयतिर लागौँ। ल, यस्तो खालको चाहिँ प्रश्न सोधेमा हामीले कसरी सुरु गर्ने त, यसरी सुरु गरौँ। कुनै स्थानबाट अग्लो स्थानमा है, ध्यान दिएर हेरौँ है, कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई, रहेको कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टिरेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्नतांश, उन्ना हैन, उन्न है, उन्नतांश हैन, उन्नतांश कोण भनिन्छ। उन्नतांश कोण भनिन्छ। ल, यति चाहिँ घोक्नै पो पर्यो त है, यसलाई चाहिँ मजाले घोक्नै पर्यो। ल, उन्नतांश कोण भनेको चाहिँ यो हो, कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टिरेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्नतांश कोण भनिन्छ। यो चाहिँ अलिकति महत्त्वपूर्ण प्रश्न हो। अब परीक्षामा गणितमा पनि परिभाषा सोध्छ र भन्ने विषयमा चाहिँ सोध्छ भनेर चाहिँ यो मैले राखिदिएको प्रश्न र उत्तर हो है। यो अलिकति विचार गर्ने र यसलाई मजाले एकपटक कापीमा सार्ने र यसलाई चाहिँ कण्ठ गर्नु पर्यो। ल, कण्ठ नगरे पनि जसरी भए पनि परीक्षामा लेख्न सक्ने चाहिँ हुनु पर्यो है त। 14 नम्बरको एमा यो सोध्न सक्छ। अब अथवा यो सोध्न चाहिँ अथवा यो नसोधेर चाहिँ अर्को अवनति कोणलाई परिभाषित गर्नुहोस् अथवा अवनति कोण भनेको के हो भनेर सोध्न सक्छ। के सोध्न सक्छ अरे? अवनति कोण अवनति कोणलाई परिभाषित गर्नुहोस् भनेर पनि सोध्न सक्छ नि त, हैन? उन्नतांश मात्रै सोध्छ भन्ने छैन। अवनति कोणलाई परिभाषित गर्नुहोस् अथवा अवनति कोण भनेको के हो भनेर पनि सोध्न सक्छ। त्यतिखेर चाहिँ हामीले उत्तर के लेख्ने त भन्ने विषयलाई मैले चिरफार गर्ने अनुमति चाहे है। ल, यसरी लेख्ने अवनति कोणको बारेमा चाहिँ कुनै अग्लो स्थानबाट, सबैजनाले लेख्ने ल, कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टिरेखाले क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ भनेर चाहिँ यति लेख्नु पर्यो है। अवनति कोण भन्दा चाहिँ यसरी लेख्नु पर्यो। ल, एकचोटि विद्यार्थी भाइ बहिनीहरू मजाले मजाले आफ्नो कापीमा सार्ने र यसलाई कण्ठ पार्ने है त। ल, परीक्षामा चाहिँ ठट्टै लेख्न सकियोस् है त। यो सबैजनाले कण्ठ गर्नु पर्यो। परिभाषा पनि आउन सक्छ। जस्तै पोहोरको कोशी प्रदेशको एसईमा चाहिँ उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेर 1 मार्क्समा सोधेको थियो हैन। अब यो अवनतिको चाहिँ उन्नतांशको सोध्यो र अवनतिको पनि अब सोध्न सक्छ भन्ने सम्भावना चाहिँ अत्याधिक छ। ल, यति परिभाषाहरू मैले यो भिडियोमा राखेँ। सबैजनाले मजाले सारेर के गर्ने, कण्ठ गर्ने अथवा परीक्षामा लेख्न सक्ने चाहिँ हुनु पर्यो है। ल, अहिलेलाई thank you, by.